अब त अहिले म चाहिँ घुम्ने हो काम, केही छ र काम, घुम्दै रमाउँदै। चराचुरुङ्गी पनि स्याहार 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 कराउँदैछन्। अब चराचुरुङ्गी कति धेरै हुन्। यस्तै छ झ्याउले जिन्दगी। ओहो नि, अब चाहिँ के हुन्छ? अब यहाँ तोरीबारीतिर आइयो क्या हो। ल यहाँ दुईटा फुल पनि छ, वनकसी फुल। यो चाहिँ अहिले यो फुल पनि लोप हुँदै गइरहेको छ यो कालो झारले गर्दाखेरि। नभए चाहिँ पहिला चाहिँ धेरै हुन्थ्यो, यो पुरै फुलै फुल बारी नै हुन्थ्यो। यो तोरी फुलिसकेको छ भने यता उवाको बेसी सहर। ओहो नि, अचाकली पो देखियो त, को होला यसरी हिँड्ने? अब चाहिँ यहाँ यो चाहिँ स्कुल हो। जनजीवन चाहिँ रमाइलो छ, बाटो यस्तै छ। अहिलेसम्म यो बाटो चाहिँ छैन, यो पुलको छेउमा पनि भड्किसकेको छ, यो पनि जीर्ण अवस्थामा पुगिसकेको छ। गाह्रो छ उवावासीलाई। हो यो डाँडा चाहिँ मिमङ डाँडा हो। हो ट्याक्क चाहिँ हामी यो ठाउँमा चाहिँ पहिला घाम आयो भने चाहिँ घडी चाहिँ नभएको बेला यही टाइम हेरेर यो घाम चाहिँ अलि उता डाँडातिर आयो भने 8 बज्यो, त्यसपछि अलि यता आयो भने 9 बज्यो। त्यसरी चाहिँ हेरेर यो डाँडो काटेर 5सम्म पर्नलाई उता धाङसगा भन्ने ठाउँमा हामी गइन्थ्यो। अब यो उकालो चढेर घर, हाम्रो घर यहाँ छ, हो यहाँदेखि यसरी उकालो चढेर यो डाँडामा चाहिँ घामलाई हेरेर समय हेरिन्थ्यो। त्यस पछाडि त्यो समयअनुसार चाहिँ हामी स्कुल जाने चलन थियो। त्यो सम्झिँदा अहिले चाहिँ कति जुनी गरे जस्तो लाग्छ। अब यो डाँडामा तलबाट हेर्ने अनि घाम कहाँ आयो त्यही अनुसारको समय हेरेर यति बज्यो अब चाहिँ स्कुल जानुपर्छ भनेर यो डाँडामा चाहिँ घाम लगाइसके पछाडि हामी स्कुल जान रेडी हुन्थ्यौँ। त्यस्तो जमाना थियो। अहिले के भयो के भयो यो? तिमोर यहाँ पनि छ, एकदम फलेको छ, तर हाम्रो तिमोर चाहिँ आएन है खासै। अरूको तिमोर चाहिँ कति आछ, हाम्रो अलि आएन। यो तोरी चाहिँ सर्लक्कै फलिसकेको छ, फुलेको छ, र फल्न मात्र बाँकी छ। र ओहो नि, हाम्रो यो धनबहादुर भेनाको तोरी हो। यो तलदेखि माथिसम्म धेरै छ तोरी। यहाँ खुर्सानी पनि लगाउनु भएको छ हाम्रो भेनाश्रीले। सानो सानो फलेको छ। यो वर्ष खुर्सानीको खासै सिजन रहेनछ, सब कुहिएर जाने। यो सुर्बाङको खुर्सानी फेरि एकदम पिरो है। हाम्रो गाउँघरको चलन यसरी चाहिँ गोठ बनाएर बाख्राहरू गाईहरू राख्ने चलन छ भने यो ठाउँमा चाहिँ फेरि हामीले के लगाएको छौँ त भन्दाखेरि के होला यो चिन्न पो गाह्रो भयो त। ऊ त्यो डाँडामा पनि एउटा सुन्दर गाउँ छ। यो डाँडालाई मिमङ डाँडा भनिन्छ। अनि निकै सुन्दर छ। यो ठाउँमा जाने हो भने पनि सबै लगभग उहाँको अधिकांश भ्यागहरू देखिन्छ, तर जानै पाइएको छैन। के काम हो के काम हो, लास्टै बिजी भयो, एक दिन नै घुम्न पाइएको छैन गाउँ आएर नि। उवाको हारजुवा। यहाँ पनि एउटा सानो सानो सहर छ, बजार छ। जलजला जन्तरे यता चौरी लेकतिर पाटी हाल्नतिर जाने हो भने कुनै समस्या त्यस्तो भयो भने यहाँ वासस्थानको लागि राम्रो व्यवस्था पनि छ यो ठाउँमा, होटलहरू छ। र त्यस्तै अप्ठ्यारो पऱ्यो भने घरहरू भएको ठाउँमा जहाँ मागे नि बास पाइन्छ, सहर जस्तो छैन। एक दिन एक छाक खानालाई जसले पनि दिन्छ है त, तर इमान्दारिता हुनु पर्यो। ल उवाको यो बराजुबाङको टावर हो। यो टावर अस्ति पनि देखाएको थिएँ मैले, खासै काम चाहिँ गर्दैन जस्तो छ चिसो भएको बेला, तर अहिले चाहिँ गरिरहेछ है त। हुँदै यो डाँडोदेखि उता थबाङ सिमाना पर्छ, यता उवाको पहिला, अहिले चाहिँ थबाङ गाउँपालिका भएको छ भने यो डाँडोदेखि यो सेतो देखिने यो डाँडोदेखि उता फेरि रुकुम पर्छ, यता उवा पर्छ है त। ल यो चाहिँ यहाँ पनि एउटा घर छ, यो ठुलो गाउँ यता छ, यो डाँडोले छेकेछ भने यता फेरि पुसबाङ रिगट राङ्गी के के नाम हो के के नाम हो खासै थाहा हुन्न मलाई। ल ठाउँ छ तर घुम्न पो भ्याइएन। यताको ठाउँहरू अस्ति पनि देखाएको, कति देखाएको भन्नु होला, तर आफ्नो गाउँठाउँलाई देखाउन मन लाग्छ, रमाइलो छ। मेरो गाउँ मेरो ठाउँ भन्ने चलन छ। ल युवा दाजुभाइको घरमाथि एउटा कुलचुन्ने बाजा हुन्छ है, यो हामीले कुलचुन्ने भन्छ, तपाईँहरूले के भन्नुहुन्छ? उफ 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 डुग्रे डुग्रे। यसलाई चाहिँ पहिला खुब मारेर खाइयो, अहिले चाहिँ पाप लाग्छ भनेर मन दुख्छ। अहो नि तोरीको बारी त यो वर्ष चाहिँ हाम्रो धनबहादुर भेनाजीले टन्नै धन कमाउने भयो है त। यो तोरीको फलाउनु भएको छ,